17। त्यो दिन तिमीलाई देखेपछि बिरामी पर्छु भन्ने लागेको थियो। बिरामी मजु? छ्या! मसिया राजाले अनभिज्ञता जाहेर गरे। मर्छु कि भन्ने सोचेको थिएँ। रञ्जित मल्लको स्वरमा व्यथा कम थियो, क्षमा प्रार्थना बढी। दुई धार्नी वजनको कपासलाई फिँचाएर सिइएको सिरकले गुटमुटिएर ज्वरोले आक्रान्त उनी ओछ्यानमा पल्टेका थिए। चार कुने शयन कक्षमा राजा पल्टेको खाटदेखि सबैभन्दा टाढा मनमैजु उभिएकी थिए। उसले निलो जुनेलीले ढाकेको अनुहार झ्यालको चौकोसमा बिसाएकी थिए। राजाले तेलले तलक्क केशको सानो अंश देख्दै थिए। दुई अङ्गुल जति घेराको स्वर्ण मुन्द्री, कानमुन्तिर घाँटीको भागलाई ढाक्न खोजेको देब्रे हातको हरथुङ्गो, नादीको सेतो भोटे चुल्या र त्यसलाई छोप्न आँटेको निलो पारदर्शी फरिया। रञ्जितले यति मात्र देखे, एक हात परको कलात्मक पानस बत्तीले देखाए जति मात्र। मर्छु भन्ने विश्वास थियो मसिता। छ्या! मनमैजुले टाउकोलाई झ्यालको चौकोसबाट अलिक अलग्याउन खोजी, सकिन। थाहा भए तिमीलाई किन सुनाउँथे र? मनमैजुलाई पनि थाहा थिएन। त्यो गाई जात्राको साँझ पानीमा रुच्दै गर्दा उनको ध्यान अन्तै थियो। उनको ध्यान प्राय अन्त कतै रहन्थ्यो, आफ्नो धर्मपिताको तीन तले घरको होचो प्रवेशद्वार बाहिर। कुनै दिन तीन हाते पेटीमा एकातिर सुकुल ओछ्याएर, कुनै अपराह्न सूर्यलाई पिठी फर्काएर धुपीको धुलोलाई दोलखाबाट झिकाइएको नेपाली कागतको एक अङ्गुल चौडो एक हात लामो टुक्रामा भर्दै बटार्दै धूप बनाउँदा जस्तो उदास मन हुन्छ। ख्याम्मै त्यस्तै उदासीले त्यो जात्राको साँझ ऊ पुरिएकी थिए। उसको आँखा अहिले पनि त्यसै गरी भित्रतिर खुलेका थिए। भित्र आकाश निलो थिएन, हलुका खरानी रङ थियो। जात्रा सकेर घर फर्किँदासम्म पनि मनमैजुको त्यही अवस्था थियो। राति निदाउँदासम्म पनि ऊ त्यही उदासीले अचेत प्राय थिए। भोलिपल्ट ओछ्यानमा बिउजी र निन्द्राबीच डुल्दै गर्दा एक्कासी उसलाई एक जोर युवा आँखाले सुमसुम्याए जस्तो लाग्यो। चिले जस्तो भयो। ऊ सतर्क भई चारैतिर निहाली। ढोका झ्याल जम्मै बन्द थिए। धान बोटबाट बहने हावा ननिको हुन्छ भनेर बन्द राखिन्थे। एकछिन कोरी, त्यसपछि उनले चाल पाए त्यो सुमसुम्याई वास्तवमा कसैले सुमसुम्याउँदाको मात्र सम्झना थियो। लगत्तै उसले सिरक पन्चाए। सिरकसँगै सम्झना पनि आफ्नो जिउबाट पन्चाएकी थिए, लामो सास फेरेर। तर आज उसलाई देखेर युवा राजाले किन मर्ने इच्छा गरे थाहा नपाएर उसको हृदयमा करुणा पलायो। इनाचोका राजवैद्यले खकारेको स्वर आयो। रञ्जितले सिरकबाट टाउकोसम्म निकाले। मनमैजु झ्यालमा ताँसिएर बसी। राजवैद्यले भित्र आएर भागिआए जुजु भने। रातको प्रथम प्रहर थियो। उनले नाडीको गति पहिल्याए। सर्प बेमनले घिस्रिँदै थियो। जिब्रो हेरे, सेताम्य थियो। आँखाका परेला पल्टाएर हेरे, विरक्त थिए। ज्वरो बेस्कनै थियो, तर अझै निस्कँदै थियो। अग्निगर्भ छ। 6 दशक लामो अनुभव भएका राजवैद्य आश्वस्त भए। बिरामी बौराएका होलान्। मुसुक हाँसेर राजाको रुचि अरुचि सोधे। पथ्य अपथ्य सम्झाए। वर्जना नै त छैन भने। त्यसपछि औषधिका दुई ससाना पुरिया कहाँबाट निकाले। त्यसमा भएको चूर्ण मिलाएर एक मात्रा बनाए। त्यसलाई दुई मासा महमा मिलाई खुवाए। एकपल्ट फेरि मुसुक्क हाँसे, बिदा मागे र बाहिरिए। रञ्जितले जिउ तन्काउन खोजे। जोड्नी जोड्नी दुख्दै थियो। शिरमा घनले ठोक्दै थियो। दाँतका जरा जरामा अम्ल खनाए जस्तो थियो। मनमैजु रञ्जित मल्लको निधार छुन आए। त्यो आगो थियो। उसले निधारमा हत्केला बिसाइरहे। राजाले आँखा खोले। खोल्ने बित्तिकै हत्तपत्त हात हटाए। हत्केलाले अवज्ञाको हिम्मत गरेथ्यो। अहिले जुजुलाई कस्तो छ कुन्नी? रात वर्षा भेलले उर्लेको मनहरा जस्तो थियो। तर्नै नसकिने। रञ्जित मल्लले आफ्नो जिउलाई मध्य बाढीमा धलमल गर्दै गरेको डुङ्गा ठाने। रात तर्न पाए। रञ्जित निराश भए। राजाले आफूसित विवाह गर्न चाहेको मनमैजुले भर्खरै थाहा पाएकी थिए। त्यो प्रस्ताव प्रधानाङ्ग काजीबाट आएको थियो। उसका धर्मपिता लगायत सबै नाता कुटुम्ब मुग्ध भए। खास गरेर घरका आइमाईहरू निकै तरङ्गित भए। यो केटी त असाध्यै लक्षणकी रहेछ। सन्तानै हुन्न भनेर खौमाका राईहरू गाइँगुइँ गरी हिँड्थे। रानी हुने कुण्डली रहेछ भनेर दङ्ग परे। मावलीतिर मनमैजुलाई हरसिद्धि अजिमा नै हुन् कि भनेर किंवदन्ती बुन्न थालेका थिए। मनमैजु चाहिँ निर्विकार थिए। कसैले उसको अभिमत जान्ने प्रयास गरेको थिएन। त्यो अपेक्षा पनि थिएन। आफ्नो भाग्यमा उसको केही भन्नु थिएन। आमा बुवाको चुनाव गर्न सकिँदैन। त्यसरी नै पति छान्न पनि केटीले पाउँदिन भन्ने थियो। ऊ मौन थिए। मानिसले त्यो मौनतालाई स्वीकार माने। रञ्जित मल्लले फेरि आँखा चिम्लेका थिए। लामा लामा सास लिँदै थिए। आज ज्वरोले आक्रान्त रञ्जितको मृत्युको उत्कट चाहना सुनेर ऊ उद्वेलित भई मानौ उसले राजासित प्रेम गर्न थालेकी थिए। उसले सिरकभित्र हात पसाई। बलेको भुसको मक्कल जस्तो थियो। राजाको हत्केला खोजी भेट्टाई। दुब्ला पातला बलेको काठ जस्ता आफ्नो मुठीमा बाँधे। कोठामा पानसको दियो अँध्यारोसित डराएको थियो।
रहिरहिकन रञ्जित मल्लको हत्केला उसको मुठीभित्र छटपटाउँथ्यो, फुत्किन खोज्थ्यो। मनमैजुले नछाड्ने अठोट कुन बेला गरिसकिछ। रातको तेस्रो प्रहर मनमैजु झुपुझुपु निधाएकी थिए। ऊ अचानक छाँगोबाट खसी। उसले तर्सेर आँखा खोली। कोठामा निष्पत्त अँध्यारो थियो। रञ्जित मल्लले कुन बेला उसको हत्केला गालाले थिचेर निधाइसकेछन्, उसले चालै पाइन। राजाको रापिलो छाला उसको हातमा थियो। राजाको आँसु थियो कि रियाल। हात भिजेको थियो। रातको गिद्ध पखेटा मुनि पानसको बत्ती कुन बेला निभ्यो, उसले चालै पाइन। अलिकता डरले, अलिकता सङ्कोचले, अलिकता मायाले, अलिकता तृष्णाले, अलिकता यातनाले, अलिकता आवेगले, अलिकता वासनाले, अलिकता आश्वस्त भएर मनमैजु झुकी। रञ्जितको अनुहारमा ओठ पुर्याई आँखाको भिजेको कुना छोई रञ्जितको निन्द्रामा कामदेव बिउजे। फेरि ऊ ओछ्यानमा पल्टी रञ्जित मल्लको टाउकोलाई आफ्नो छातीमा तासी। रञ्जितको जिउबाट ज्वरोको तातो बाफले मनमैजुलाई मात लाग्यो। रञ्जितका निधाएका ओठबाट उसको नाउँ सुसेलेको सुने। उसले त्यो ओठलाई हलुका चुमी। ओठ सुकेको पिप्पल पात थियो। फेरि चुमी। यसपल्ट ओठभित्र निधाइरहेको जिब्रोले कोल्टी फेर्यो। सहसा मनमैजुको ओठको ढोका घचेट्यो। उसले आँखा चिम्ली। अलिकता डरले, अलिकता सङ्कोचले, अलिकता मायाले। मैना ती ताया लक्ष्मी उति ताया बैलिस बोसे तया तलेजु माजु तुङ ताया। वहे मैया ग्वाली जा बानलाक नकतिनी पोलागु खे खोला तुङ ताया। वहे मैया पिलाको बानलाक नकतिनी खानागु तुसिचा तुङ ताया। वहे मैया खनापा बानलाक नकतिनी थानागु फोङ्गाचा तुङ ताया। त्यस युवतीलाई साक्षात् लक्ष्मी सम्झे। बैलमा प्रदर्शित तलेजु देवी सरह पाए। त्यस युवतीका कुर्कुचा सुघड भर्खर छोडाएको अन्डाका बोक्रा सरह पाए। त्यस युवतीका पिडौला सुन्दर भर्खर टिपेको काँक्रो सरह पाए। त्यस युवतीका तिघ्रा राम्रा भर्खर कसेको तकिया सरह पाए। फेरि रञ्जित मल्ल बिउजे। मनमैजुको नाङ्गो जिउ उनको जिउमाथि लम्पसार सुतेको थियो। ज्वरोको तातो गन्ध ओढेर मनमैजुको कमलो जिउ आश्वस्त थियो। उनको पाखुराले त्यो कमलो जिउलाई बेरेको थियो। यो अर्को जिउको बोझले रञ्जित मल्लको एक्लोपनको बोझ हलुको पार्यो। उनले लामो सास फेरेर आँखा चिम्ले। वो हे मैया बैतु जा बानलाक नकतिनी छिनागु दलुचा तु ताया। वो हे मैया तुतु जा बानलाक नकतिनी खनागु जधुचा तु ताया। त्यस युवतीको योनि सरह भर्खर आकृत माटोको दियो सरह पाए। त्यस युवतीका स्तन युग्म सलिल भर्खर भरेको जलद्रोणी सरह पाए। फेरि मनमैजु बिउजी। रञ्जितको देब्रे हत्केला उसको दुई वक्षबीच बसेको थियो। रञ्जितको पसिनाले नेत्रुक्क निधार उसको काँध र गर्दनको सन्धिस्थलमा राखिएको थियो। उनको तातो सासले मनमैजुको जिउ सिरिङ सिरिङ गर्यो। त्यो जिउको सुख थियो। उसले आँखा चिम्ली। वो हे मैया वाजा बानलाक नकतिनी पोलागु धाले गुली तु ताया। वो हे मैया नेताजा बानलाक नकतिनी छुनागु खेओचा तु ताया। त्यस युवतीका दाँत सुन्दर भर्खर छोडाइएका अनारका दाना सरह पाए। त्यस युवतीका गाला सौम्य भर्खर तारिएको अन्डा सरह पाए। फेरि रञ्जित मल्ल बिउजे। मनमैजुको बाक्लो केशले उनको मुख छोपेको थियो। उसले दाहिना खुट्टा रञ्जितको जिउमाथि चढाएकी थिए। रञ्जित मल्लभित्र कामदेव फेरि एकपल्ट बिउजे। उनले आफ्नो मुखमा फिसारिएको केशमा तोरी तेलको सुगन्ध सुके। वो हे मैया मिखाजा बानलाक नकतिनी थोयागु पलेस्वा तु ताया। वो हे मैया ख्वालजा बानलाक नकतिनी लुओगु चन्द्रमान तु ताया। त्यस युवतीका आँखा सुन्दर भर्खर टिपेको कमल फूल सरह पाए। त्यस युवतीका अनुहार मनोरम भर्खर उदाएको चन्द्रमा सरह पाए। फेरि मनमैजु बिउजी। रञ्जितको ओठ उसको चिउँडो मुनि घाँटीमा स्थिर थिए। फेरि रञ्जित बिउजे। मनमैजुका दुई हत्केलाले रञ्जितको कान छेउका केश समाएर निधार निधार जोडेका थिए। उनले हलुकासित मनमैजुको गालामा थुक दलिदिए जिब्रोले। फेरि मनमैजु बिउजी। बिहानको सूर्यलाई रातभरिको माया थाहा थिएन, त्यसैले रात जोशीले तोकेको समय फरक नपर्ने गरी त्यो समयमा उदायो। बित्ता बित्ता गर्दै चढ्न थाल्यो।